दर्शकबिन, यति बेला भने कान्छीले आफ्नो श्रीमान सागरलाई खोज्नको लागि प्रहरीको सहायता लिइसकेकी छिन् र यति बेला भने कान्छीले आफ्नो श्रीमान सागर कुनै एक जङ्गलमा बन्धक भएर बस्नु भएको छ भन्ने कुरा पनि थाहा पाइसकेकी छिन् र कान्छीले आफ्नो श्रीमान सागरलाई छिटोभन्दा छिटो भेटाउनको लागि अनेकौं जङ्गलहरू पनि खोज तलास गरिसकेकी छिन्। तर यति बेला भने अझैसम्म पनि कान्छीले आफ्नो श्रीमान सागरलाई भेटाउन सकेकी छैनिन्। हो साथीहरू, कान्छी भने आफ्नो श्रीमान सागरलाई खोज्नको लागि उता गाउँबाट आफ्नो त्यति सानी छोरीलाई छाडेर आफ्नो यता सहरमा आएकी हुन्छिन्। आफ्नो श्रीमान सागरलाई खोज्नका लागि कान्छी भने सागरले पहिले काम गर्ने ठाउँमा पनि गइसकेकी हुन्छिन्, तर त्यहाँ पनि सागर छैनन् भन्ने कुरा कान्छीले थाहा पाइसकेपछि कान्छी भने निराश हुँदै अनेक ठाउँमा भौतारिरहेकी हुन्छिन्। हुँदा हुँदा कान्छी आखिर त्यो दिन के साँच्चीकै सागरको मृत्यु भएको नै हो त भनेर कान्छी भने त्यो सहरमा जान्नका लागि गएकी हुन्छिन्। तर त्यहाँ जाँदा भने सागर गौतम नाम गरेको तर अर्कै व्यक्तिको नै मृत्यु भएको भन्ने कुरा त्यो दिन मृत्यु भएको थाहा पाउँछिन्। त्यसपछि भने कान्छी आफ्नो श्रीमान सागर अझैसम्म पनि जिउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाएपछि उनको मनमा केही खुसी मिलेको हुन्छ र कान्छीलाई अर्को तनाव परिस्थिति पनि आइपरेको हुन्छ। अझैसम्म पनि कान्छीले सागरलाई भेटाउन सकेकी छैनिन्। आखिर आफ्नो श्रीमान सागर चारैतिर खोज्दा पनि किन भेटिनु भएको छैन र अब आखिर सागर कहाँ हुनुहुन्छ होला त भन्दै कान्छीले मनमा नै सोच्न थाल्छिन् र यता त्यो सहरको चारैतिर गल्ली गल्ली आफ्नो श्रीमान सागरलाई खोजेपछि पनि आफ्नो श्रीमान सागर नभेटिएपछि उनी भने निराश हुँदै रात परेको हुन्छ। त्यतिकैमा उनीहरू एउटा कोठामा सुतेका हुन्छन् र त्यो सुतेको बेलामा कान्छीले आफ्नो श्रीमान सागरलाई आफूसँग जङ्गलमा गएको सपना देखेकी हुन्छिन् र त्यहाँ जाँदा भने सागरले कान्छीलाई आँखा चिम्म गरेर म लुक्न जान्छु, तिमीले मलाई आँखा एकछिनपछि आँखा खोलेर भेटाउ भन्दै सागरले आफ्नो श्रीमती कान्छीलाई भनेका हुन्छन् र कान्छीले पनि त्यसै गर्छिन्। जब कान्छीले केही बेरपछि आँखा खोलेकी हुन्छिन् तब भने त्यहाँ सागर हुँदैनन् र वरिपरि चारैतिर खोज्दा पनि सागरलाई नभेटाएपछि कान्छी भने झसक्क बिउजिएकी हुन्छिन्। हो साथीहरू, त्यसपछि कान्छीले आफ्नो श्रीमान सागर जिउँदै हुनुहुन्छ र आफ्नो श्रीमान सागर कुनै एक जङ्गलमा हराउनु भएको छ भन्ने कुरा कान्छीले थाहा पाइसकेकी छिन् र यही कुरा आफ्नो देवर बाबु र आफ्नो दाइलाई भनिसकेपछि उनीहरू पनि छक्क परेका हुन्छन्। हो साथीहरू, अब तिनैजना मिलेर सागरलाई खोज्नका लागि प्रहरीको सहायता लिएर उनीहरू भने अब पक्कै पनि जङ्गल जङ्गलमा आफ्नो श्रीमान सागरलाई खोज्नका लागि जाने नै छन् र केही समयपछि भने पक्कै पनि कान्छीले सागरलाई भेटाउने नै छिन्। हो साथीहरू, के साँच्चीकै अब कान्छीले अब आउने नयाँ भागमा सागरलाई भेटाउँछिन् होला त? के अब साँच्चीकै कान्छीले आफ्नो श्रीमान सागरलाई भेटाउनको लागि प्रहरीको सहायता लिएर उता त्यो गुन्डाले भने यता कान्छीलाई के गर्ने हो त, उता सागरलाई के गर्ने होला त? हो साथीहरू, त्यो जान्नको लागि भने हामीहरूले कान्छीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको जिज्ञासा तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला र साथसाथै हाम्रो यस भिडियो राम्रो लागेमा हाम्रो यस भिडियोलाई एक लाइक गरी तलको हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला है त। हस्त साथीहरू, आजको लागि यति नै। भेटौँला अर्को नयाँ भिडियोमा।
त्यति बेलासम्मका लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।